यो चाहिँ पार्ट 2 हो गाइज। अनि यहाँनिर चाहिँ यो आमाहरू कस्तो दुःख गरेर आइराख्नु भएको थियो। यहाँनिर चाहिँ 80 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई सम्मान कार्यक्रम अनि खिर खुवाउने कार्यक्रम पनि थियो क्या। अनि उहाँहरू कस्तो दुःख कष्टले आइराख्नु भयो, तर सबैजनालाई अटोको व्यवस्था गरिदिनु भएको थियो वडा अध्यक्षले, कसैलाई बाइकको।
बाउ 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 भन न।
यहाँनिर चाहिँ कस्तो राम्रो पप्पी थियो अनि मैले क्याप्चर गरिहालेँ यो चाहिँ।
त्यही काँक्रा अचारमा राख्नलाई हो।
कहाँदेखि ल्याउनु भएको?
यता खोइ कताबाट ल्याउनु भयो?
खोइ म्याडमले मेरो क्याप्चर नगर्नु ल, मलाई अप्ठ्यारो पर्छ भन्दै हुन्थ्यो।
हजुर पनि आयो।
प्लिज केही अप्ठ्यारो नपरोस्, किनभने यो उहाँले हामीलाई एकदम हेल्प गरिरहनु भएको थियो, उहाँको अफिस वर्क नै।
ए मैले कान सुनिनँ बाबु, म आज यो वडा कार्यालयमा 7 नम्बर चैनपुर नगरपालिका वार्ड नम्बर 7 को वडा कार्यालयमा ज्येष्ठ नागरिक सम्मान साथै यो असार 15 मनाउने कार्यक्रम छ, त्यसैले म यहाँ आइरहेको छु।
यहाँ मेरो भिडियोमा फेरि
अनि नानी के को लागि?
नानी चाहिँ यहाँ खिर पाक्दै रहेछ अनि यसो बास्ना सुँग्दै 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 सुँग्दै।
ए ल ल ल ल ठिक छ, आउनुपर्ने रमाइलो भयो। पाइलले अलिक हिलो हिलो पारेछ, राम्रो छ।
उहाँ चाहिँ हाम्रो टोलको ठुलो बाबा हुनुहुन्छ अनि एकदम फन्नी हुनुहुन्छ कि।
हस्, सबैजना गर्मी भएर यहाँ चाहिँ हरियो काँक्रा। ठुलो बा मिठो छ होइन?
काँक्रा मिठो छ।
मिठो छ।
के अरे पिनेर मजाले चिरा चिरा बनाएर खान्छ नि।
अम्बिका आन्टी
हजुर मिठो छ काँक्रा।
मात्रै खिचेको। कस्तो छ मामु? ठुलो मम्मीहरू?
मिठो मिठो एकदम।
दामी।
ठुलो बुवाले चाहिँ एकदम जहाँ पनि यसरी नै सहयोग गर्नुहुन्छ। अनि यहाँ चाहिँ मेरो नानी बाबुहरू।
गर तिनजना नै गर। खोइ गरेको हौ?
यहाँ चाहिँ मैले बाबाको नाम सुन्ने बित्तिकै क्याप्चर गर्न आएको थिएँ, अगाडि क्याप्चर गर्न पाइनँ। अनि मेरो बाबालाई चाहिँ विशिष्ट अतिथिको गर्नु भन्दै हुन्थ्यो आसन ग्रहण।
आगमन गर्दै आफ्नो विशिष्ट अतिथिको आसन निशुल्क जग्गादाता श्री खेम कुमारी भट्टराईज्यूलाई म अगाडि आएर आफ्नो उहाँलाई फेरि पनि हामी उहाँको यो अतुलनीय योगदान सधैँभरि भुल्ने छैनौँ, किनकि खेम कुमारी भट्टराईज्यूले दिनुभएको यो जग्गामा हामी सरिक छौँ र यो कार्यक्रम आज गरिराखेका छौँ र यो नयाँ प्रशासनिक भवन भएको छ।
दिन हुस्सो भए पनि एकदम गर्मी थियो अनि म चाहिँ पानी थापेर खाँदैछु है।
ठिक्क मात्रै भएको है। अमिलो अझै लागेको छैन नि। पिरो ठिकै छ हजुर। अमिलो अचार मिठो छ।
अमिलो पिरो
बाबुलाई चाहिँ मैले नानी बाबुसँग छोडेर आएको थिएँ अनि घरिघरि चेक गर्न जाँदै थिएँ। ऊ चाहिँ रमाएर खेलिरहेको थियो दादीसँग।
वार्ड नम्बर 7 को 3 कोठे पक्की भवन वार्ड नम्बर 7 का वडा अध्यक्ष श्री नगेन्द्र कार्कीज्यूबाट समुद्घाटन सुसम्पन्न भएको बेहोरा जानकारी गराउँदछु। जग्गादाता श्यामकुमारी भट्टराई, झमक प्रसाद शर्मा, इन्दिरा शर्मा, ईश्वरी प्रसाद शर्मा, लता शर्मा, देवराज शर्मा, कोपिला काफ्ले भट्टराई। धन्यवाद।
खेमकुमारी शर्मा आमाले चाहिँ जग्गा दान गर्नुभएको हो नि त 7 नम्बर वडा कार्य, चैनपुर नगरपालिका 7 नम्बर वडा कार्यालयलाई। त्यही भएर उहाँलाई चाहिँ ससम्मान खादा लगाइदिँदै सबैजनाले सम्मान गर्दै हुनुहुन्छ।
म सम्पूर्ण अतिथिज्यू र उपस्थित महानुभाव र उपस्थित महानुभावहरूलाई माल्यार्पण लगाइदिनु हुनका लागि म गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
अनि यहाँ आमाको चाहिँ सम्झिने हुनुहुँदो रहेछ खेमकुमारी आमा चाहिँ, लता आन्टीको आमा चाहिँ। अनि मैले लगाइदिनु हुन्छ कि हुँदैन भनेर सोध्दै हुनुहुन्थ्यो। अनि मामुले हुन्छ भनेर भन्दै हुनुहुन्छ। उहाँले नि सम्मान गर्नुभयो, लगाइदिनु भयो।
आमालाई चाहिँ त्यहाँ उपस्थित सबैजनाले कृतज्ञता व्यक्त गरिराख्नु भएको थियो। अनि प्लस लता आन्टी, ईश्वरी शर्मा सरलाई अनि होल फ्यामिलीलाई सबैले मिस गरिरहनु भएको थियो यहाँनिर। उहाँहरू सबैको उपस्थिति भएन भनेर गुनासो पनि व्यक्त गरिरहनु भएको थियो।
यहाँ दोसल्ला उडाउने कार्यक्रम रहेको छ।
अब आमालाई डोसल्ला उडाउने कार्यक्रम यो चाहिँ।
हामीले फेरि पनि म उद्घोष गर्छु, चैनपुर नगरपालिका वडा नम्बर 7 को लागि उहाँले अतुलनीय योगदान गर्नुभएको छ। अतुलनीय योगदानको खातिर हामीले उहाँलाई शब्दद्वारा र यही दोसल्ला।
मलाई चैनपुर नगरपालिका वार्ड नम्बर 7 को यो कार्यक्रम चाहिँ एकदम रमाइलो लाग्यो क्या। ज्येष्ठ नागरिकलाई ससम्मान अनि खिर खुवाउने कार्यक्रम एकदम राम्रो लाग्यो। अनि सबैजनालाई 80 वर्षदेखि माथिका ज्येष्ठ नागरिक बुवा आमालाई कति मजाले सम्मान गरेर खिर एकदम भरिपूर्ण हुने गरी खुवाउनु भयो। कस्तो रमाइलो, कस्तो राम्रो, कस्तो गर्व गर्न लायकको कार्यक्रम थियो। उहाँ चाहिँ हाम्रो हजुरबा केशरबहादुर हजुरबा हुनुहुन्थ्यो।
भिनाजु, खिर चाखेछ त?
ठुलो भन्ने यो 60 लिटर पाक्ने भनेर पनि हिजै थाहा भएको हो।
कस्तो? अनि हजुरले पो चाख्नु त, कहाँ म चाख्नु भिनाजु हुँदाहुँदै।
मलाई यो कार्यक्रमको सबैभन्दा राम्रो लागेको पार्ट, एकदम धेरै कृतज्ञता व्यक्त गर्छु 7 नम्बर वडा कार्यालयलाई अनि वडा अध्यक्षज्यूलाई।
यस नयाँ प्रशासनिक भवन उद्घाटनका प्रमुख अतिथि चन्द्रबहादुर
कस्तो छ गाइस खानेकुरा? कस्तो छ?
एकदम दामी छ, हेर न यहाँ।
खड्काज्यू, विशिष्ट अतिथि शङ्करमान कँडेलज्यू, सुमन डाँगीज्यू, वीरेन्द्र केसीज्यू।
अब हाम्रो चाहिँ कार्यक्रम सकिएर खिर खाँदैछौँ है गाइस। ज्येष्ठ नागरिकलाई भनेर हामीलाई पनि भयो। कस्तो छ खिर चाहिँ?
अमेरिकालाई बिचरा उठाएर पापै गऱ्यौँ नि हामीले।
हाम्रो दिदीलाई हेर, उहाँबाट पनि बाँडेको बाँडै लिन गएकोमा चाहिँ आधी आधी।
आमा लडाइदिएको तपाईँले।
अब चाहिँ हाम्रो 7 नम्बर वडा कार्यालयको समुद्घाटन सक्यो। अब हामी घर जान्छौँ। Bye bye. Thank you for watching guys. Love you all. Keep supporting. Do follow.
Bye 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 bye.